साथीहरू, महोत्तरीमा घटेको घटना जुन पत्रकारमाथि रातारात आक्रमण भयो, जुन रातारात नराम्रो काम अर्थात् कमिसनको खेल भइरहेको थियो, त्यहाँ खिच्न गएका पत्रकारमाथि आक्रमण भएको सबै जनताहरूलाई थाहा भइसकेको छ। तर केपी मन्त्रीलाई र गृहमन्त्री रमेश लेखकलाई भने यो बारेमा जानकारी भएको छैन, किनकि उहाँहरूले पाल्नु भएको गुन्डा नाइकेहरूले नै आक्रमण गरेका थिए पत्रकारमाथि। तपाईँले देख्नु भएकै छ, 2 दिन अगाडि मात्रै रमेश लेखकको फेसबुक मार्फत चाहिँ यो टोले गुन्डाहरूसँग सेल्फी खिचेर यो विवादमा परेका गृहमन्त्रीले पोस्ट गरिरहेका छन्। उहाँकै कोठामा राखेर कारबाही गर्नुको साटो उहाँकै कोठामा राखेर झन् मान सम्मान दिइरहेको यी टोले गुन्डाहरूको बारेमा के भन्नुहुन्छ? हाम्रा पत्रकार दिवाकर शाह के भन्नुहुन्छ यस बारेमा, सुनौ उहाँको मुखबाट।
दाइ होइन दाइ, कार्यकर्ता तपाईँ जोसँग हात मिलाउनु भएको छ उनीहरूले पिट्या छ कि हात हाम्रो क्यामेराम्यानले पिट्या छ, त्यही
तर बाहिर क्यामेरा छ भाइ, तपाईँ।
आक्रमण भएको छ महोत्तरीमा, त्यसलाई कारवाही हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यू, हामी माथि जुन महोत्तरीमा आक्रमण भएको छ कारवाही गर्नुहुन्छ कि कोठामा राख्नुहुन्छ उहाँहरूलाई? दर्शकबिन, उहाँ गृहमन्त्री हुनुहुन्छ, जसलाई कारवाही गर्नुपर्ने त्यो मान्छेसँग सेल्फी लिनुहुन्छ गृहमन्त्रीज्यू। अब यो फोटो देखाउँ, गृहमन्त्रीले कुनै किसिमको प्रतिक्रिया दिनुभएको छैन। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ र भन्नुहुन्छ म कारवाही गर्छु, र जसलाई कारवाही गर्नुपर्ने जुन मान्छेहरूले हामीमाथि आक्रमण गरेका थिए त्यो मान्छेसँग सेल्फी लिन्छन् अहिलेका गृहमन्त्री। गृहमन्त्रीज्यू, म भन्न चाहन्छु यो फोटो चाहिँ कहिलेको हो? 2 दिन अगाडि मात्रै सम्माननीय गृहमन्त्री रमेश लेखकज्यू जो मान्छेहरूलाई कारवाही गर्नुपर्ने युवाहरूले जुन ज्ञापन पत्र दिएका छन् गृहमन्त्रीज्यूलाई, महोत्तरीका जिल्ला प्रशासन कार्यालयलाई, जसलाई कारवाही गर्नुपर्ने, जसले भिड उक्साउने र हामीमाथि आक्रमण गर्ने प्रयास गरेका छन् त्यो मान्छेसँग गृहमन्त्रीज्यूको सेल्फी हुन्छ। त्यो मान्छे चाहिँ कुन चाहिँ सेलिब्रिटी हो? अलिकति म गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, कति भाग्नुहुन्छ मसँग? यहाँ पनि घेर्छु, त्यहाँ पनि घेर्छु, जहाँ भेट्नुहुन्छ त्यहाँ घेर्छु, र सक्नुहुन्छ भने कारवाही लगाउनु गर्नुहोला, मुद्दाहरू के के छ खोल्नुहोला।